2 दिने बैठक राख्नु भएको छ प्रदेश कमिटीको। मैले विश्वास लिएको छु यस कमिटीको यस बैठकले बागमती प्रदेशमा भएको पार्टीको काम, त्यसका उपलब्धिहरू, त्यसमा रहेका कमी कमजोरीहरू र साथीहरूमा देखा परेका सक्रियताका, विचारका, अनुशासनका राम्रा पक्षहरू र देखा परेका गलत पक्षहरू, यी सबै कुराहरूको यथोचित समीक्षा गर्नेछ र आगामी दिनका लागि यी कमीहरू हटाउनका लागि के कस्ता कदम चाल्नु पर्दछ ती कामहरू गर्नेछ। विभिन्न समयमा बागमती प्रदेशले गरेका कामहरू हामीले देखेका छौँ। ती कामहरू सकारात्मक छन्, राम्रा छन्। खास गरी झुलाघाट चिवा भन्ज्याङ यात्रा, यसलाई सफल पार्न बागमती प्रदेशले खेलेको भूमिका सराहनीय छ, राम्रो छ, प्रशंसायोग्य छ। कतिपय ठाउँहरूमा अलिक हाम्रो सेड्युल तलमाथि पर्दा पनि साथीहरूले त्यसलाई मिलाउनु भएको छ र जनतामा उत्साह जगाउने काम पार्टी नेतृत्वले खेलेको छ। कतिपय पक्षहरूमा कमीहरू पनि रहेका छन्, ती कुराहरू हेर्न पर्दछ। मैले आजका तपाईहरूका प्रदेश अध्यक्षले गरेको प्रतिवेदनको प्रस्तुति, अध्यक्षहरूले गर्नुभएका प्रस्तुति आदिको बारेमा केही जानकारी प्राप्त गरेको छु। प्रदेश अध्यक्षले गरेको लिखित प्रतिवेदन प्रस्तुत, त्यस प्रतिवेदनमा उल्लेखित कुराहरू कतिपय डरलाग्दो स्थिति भएका पनि छन्। यही प्रदेशमा 4वटा वडामा एकजना पनि सदस्य भेटिएन। नेकपा एमाले काम गरेको यत्रो वर्ष भयो, चुनाव लडेको यत्रो वर्ष भयो, जिम्मा साथीहरूले लिएको पनि यत्रो वर्ष भयो, ती जिल्लाका नेतृत्वले पनि जिम्मा लिएरै काम गरे होला, ती पालिकाका नेतृत्वहरूले काम लिएरै जिम्मा लिएरै काम गरेको होला। वडा छ, सदस्य छैन, वडामा पनि सदस्य नहुने भनेको कस्तो काम गरिराखेका छौँ हामीले? यस्ता कुराहरूलाई अविलम्ब हटाउन जरुरी छ। सबै वडामा होइन, सबै टोलमा हाम्रा सदस्य उल्लेख्य सङ्ख्यामा हुनुपर्दछ। नेकपा एमालेप्रति कस्तो आकर्षण छ भन्ने कुरा हामीले झुलाघाट चिवा भन्ज्याङ यात्राको क्रममा पनि हेऱ्यौँ। त्यो यात्रा सिँगै एउटा उत्सवमय यात्रा रह्यो, पर्व जस्तो रह्यो। जहाँ पुग्दा पनि बाजा बजिरहेका छन्, झाँकीहरू प्रदर्शन भइरहेका छन्, मालाहरू यति धेरै मालाहरूको प्रयोग भएको छ, यति ठुलो उत्साह जनतामा छ, लामो समयदेखि जनता प्रतीक्षामा छ। यो नाचगान चलिराखेको छ, कहीँ के चल्या छ, कहीँ के चल्या छ, कहीँ वनभोज जस्तो कतै खाना बनाउने काम भइराखेको छ, कतै के चलेको छ। यस्तो उत्सवको रूपमा, एउटा चाडको रूपमा, लगभग भन्ने हो भने एउटा वनभोजको रूपमा यस्तो ढङ्गले उत्साहपूर्ण ढङ्गले चल्यो। जनतामा यस्तो उत्साह छ। यस्तो उत्साह भएका बेला कतिवटा वडामा हाम्रो सदस्य पनि छैन। म साथीहरूलाई भन्न चाहन्छु, अरू जनसङ्गठनहरूको सदस्य छ कि छैन, अनेमसङ्घको छ कि छैन, त्यो पनि अर्कोपल्ट पत्ता लगाएर रिपोर्टमा आओस्।
अनेमो सङ्घको सबै ठाउँमा सदस्य छ कि छैन? युवा सङ्घको सबै ठाउँमा सदस्य छ कि छैन? कहाँ कहाँ छ, कहाँ कहाँ छैन, यथार्थ विवरणसहित आओस्। युवाहरूको कहाँ कहाँ छ, कुन कुन ठाउँमा, कुन कुन शैक्षिक प्रतिष्ठानमा, शैक्षिक संस्थामा कहाँ चाहिँ अनेरा सोभियो पुगेको छ, कहाँ छैन, कहाँ त्यसका कमिटी छन्, कहाँ छैन, कहाँ सदस्य छन्, कहाँ छैन, किसानका कमिटी कहाँ कहाँ छन्। अहिले सरकारको रिपोर्ट हेर्ने हो भने गोष्ठी सेमिनारमा यस्तो धुस्नु खर्च भएको छ। किसान सम्बन्धी गोष्ठी हुन्छन् स्टार होटलमा, त्यो त गाउँमा हुनुपर्ने गोष्ठी हुन्थ्यो। बुद्धिजीवी गाउँमा जानुपर्ने, किसान त यहाँ आउँदैनन्। गाउँमा गएर बुद्धिजीवीले गोष्ठी गर्नुपर्ने, सरकारले खर्च गाउँमा गर्नुपर्ने, खेतमा गोष्ठी गर्नुपर्दछ, बारीमा गोष्ठी गर्नुपर्दछ, बगैँचामा गोष्ठी गर्नुपर्दछ, गोठमा गोष्ठी गर्नुपर्दछ। अब गोष्ठीका नाउँमा कुनै गोष्ठी सुसम्पन्न हुन्छ, अर्थ केही पनि हुँदैन। खर्च भव्य हुन्छ, गोष्ठी सुसम्पन्न हुन्छ, अरू केही पनि उपलब्धि हुँदैन। त्यस्ता खालका कुराहरूको अर्थ हुँदैन। हाम्रो कार्यशैली, हामी कसरी काम गरिराखेका छौँ अहिले पनि, यसमा हामीले ध्यान दिनुपर्छ। नेकपा एमालेका कमरेडहरूलाई म भन्न चाहन्छु, हामी एउटा वर्ग सङ्घर्ष लडिरहेका छौँ दुईटा विचारका बिचमा, पुँजीवाद र समाजवादका बिचमा। पैसा कि मान्छे, मानवतावाद कि पैसावाद, मान्छेलाई महत्त्व दिने कि पैसालाई महत्त्व दिने? मान्छे मान्छेबाट समाज बन्छ, त्यो समाजवाद हुन्छ। मान्छे मान्छेका लागि काम गर्ने समाजवाद, पैसा कमाउने मात्रै ठुलो कुरा हो भन्ने पुँजीवाद। शोषण गरेर पैसा कमाऊ, शोषणलाई छुट दिन्छ पुँजीवादले। आज पुँजीवादका मूल्य मान्यताहरू थोत्रा भइसके। शोषणलाई संयुक्त राष्ट्रसङ्घले पनि मान्यता दिँदैन। शोषण रहित समाज भनेको, शोषण नभएको समाज भनेको पुँजीपतिहरूले सुन्न चाहँदैन र पुँजीवादी नेताहरूले पनि सुन्न चाहँदैनथे। तर ती गएर संयुक्त राष्ट्रसङ्घमा शोषण हुनु हुँदैन, शोषणबाट मुक्त भन्ने नेपाल पक्ष भएर गरिने सन्धि सम्झौताहरूमा, अनुबन्धहरूमा, तिनीहरूमा हस्ताक्षर गर्दछन्। त्यहाँ गएर शोषण ठिक छ भन्न सक्दैन। अथवा आज शोषणको सिद्धान्त कसैले पनि ठिक छ भनेर भन्न सक्दैन। पुँजीवाद पहिलो त त्यहीँ हार त हारिसक्यो। पुँजीवाद वैचारिक हिसाबले हारिसक्यो। सामाजिक सुरक्षाको प्रबन्ध समाजवादको विचार हो, समाजवादको एउटा पक्ष हो। पुँजीवाद त्यसको विरुद्धमा हुन्छ। विकेन्द्रीकरण, स्थानीय स्वायत्त शासन यो पुँजीवादी डेमोक्रेसीको विरुद्धमा हुन्छ भन्ने कुरा उहिले नेपाली कङ्ग्रेसले हामीले आफ्नो गाउँ आफै बनाऊ भनेर अलिअलि पैसा गाविसहरूमा पठाउँदा कनिका छरेको भनेर बुरुक बुरुक उफ्रिएर खपी खानु गरेका थिएन। त्यसले थाहा हुन्छ कनिका छरेको ठान्छन् उनीहरू। हामीले सामाजिक सुरक्षाका कुरा गर्दा, ज्येष्ठ नागरिकको व्यवस्था गर्दा, अपाङ्गता भएका व्यक्तिहरूको, एकल महिलाको या अरू अभिभावकविहीन बालबालिकाहरूको व्यवस्था गर्दा अनुर्वर ठाउँमा, अनुत्पादक ठाउँमा खर्च गरेको भनेर हाम्रो आलोचना गर्ने। मानवता पुँजीवादले त्यो अङ्गीकार गर्दैन। पुँजीवादसँग मानवता भन्ने कुरा हुँदैन। उसँग यति चाहिँ शरीरमा छोडिदिउँ भनेर होइन, सबै रगत तान्ने कुरा गर्छ त्यसले। तसर्थ हाम्रो लडाइँ कोही पनि पछि नपरोस् भन्ने संयुक्त राष्ट्रसङ्घको जुन नारा छ, हाम्रो नारा हो, समाजवादको नारा हो, कोही पनि पछाडि नपरोस्। फाँडफुँड गरेर सक्नेहरू अगाडि बढुन्, पछाडि परेका जेसुकै गरून् भन्ने पुँजीवादी सोच हो। कोही पछि पर्नु हुँदैन। मानिस मानिस हो, मानवीय महत्ता, मानवीय गरिमा, त्यस कुरालाई बुझ्नुपर्छ र यस धरतीमा जन्मिएका मानिसहरूको मानवाधिकारको प्रश्न त्यो हामीले भन्ने हो। अझ पुँजीवादीहरू मानवाधिकारको उपहास गर्छन् र मानवाधिकारको शब्द उच्चारण गर्छन्। भन्दाखेरि माला हातमा लिएर ओम शान्ति, जगत शान्ति, पृथ्वी शान्ति सबैतिर काटमार गरेका गरे हुन्छन्, यतातिर बम पड्काएका पड्काइ हुन्छन्, मान्छे मारेका मारै हुन्छन्, गोलाबारी गरेका गरै हुन्छन्, कब्जा गरेका गरै हुन्छन्, लुटमार गरेका गरै हुन्छन्, दबाएका दबाई हुन्छन्। विश्व शान्ति, आकाश शान्ति, पृथ्वी शान्ति, जल शान्ति, थल शान्ति, वनस्पति शान्ति माला जपिराखेका हुन्छ अनि अर्कातिर हमला गरिराखेका हुन्छन् अनि शान्ति शान्ति वनस्पतय शान्ति। विश्वमा आगो लगाइराखेका हुन्छन्, मान्छे मारिराखेका हुन्छन्, मृत्युको उद्योग चलाइराखेका हुन्छन्, मृत्युको व्यापार गरिराखेका हुन्छन्, द्वन्द्वको खेती गरिराखेका हुन्छन्, त्यसको उद्योग चलाइराखेका हुन्छन्, फेरि त्यसको व्यवस्थापनको अर्को व्यापार पनि सँगसँगै चलाइराखेका हुन्छ। यो तमासाको, नक्कलीको, आडम्बरको राजनीति हो पुँजीवाद। हामी त्यस राजनीतिसँग होइन, नामसँग होइन, त्यसको सार तत्त्वसँग असहमत छौँ र हामी कोही पनि गरिब हुनु हुँदैन, कसैले पनि खान नपाउने, लाउन नपाउने, बस्न नपाउने, पढ्न लेख्न नपाउने, पढाउन लेखाउन नसक्ने अथवा बिमारी हुँदा स्वास्थ्य उपचार गर्न नपाउने र जैविक र मानवीय जो न्यायोचित आवश्यकता हुन् त्यसको परिपूर्ति नहुने खालको स्थिति कसैलाई हुनु हुँदैन र विज्ञान प्रविधिले उपलब्ध गराएका सुविधाहरू हरेक मानिसले सहज ढङ्गले प्राप्त गर्नुपर्छ। राष्ट्रिय अथवा हरेक क्षेत्रका उपलब्धिहरू राष्ट्रिय उपलब्धिका रूपमा ती उपलब्धिको हिस्सा केही टाठाबाठाहरूको होइन, सम्पूर्ण जनताको हुनुपर्दछ। त्यो ठान्दछौँ। त्यसको उपभोग जनताले गर्न पाउनुपर्दछ। उत्पादन मात्रै होइन, उत्पादकत्व वृद्धि, उत्पादन वृद्धि मात्रै होइन, वितरणको पक्षलाई पनि न्यायोचित बनाउनुपर्छ। अथवा उत्पादनको मात्रै कुरा होइन, उपलब्धिको कुरा, उपलब्धि बढाउने मात्रै होइन, त्यो उपलब्धिको हिस्सा पनि हरेक व्यक्तिले, हरेक नागरिकले प्राप्त हुने स्थिति बनाउनु पर्दछ। हाम्रो मान्यता हो। मानिसले हरेकले सुरक्षा पाउनुपर्दछ, शान्तिपूर्ण निर्भय वातावरणमा जीवन बिताउन पाउनुपर्दछ, अधिकार सम्पन्न जीवन, अवसरसम्मको पहुँच र सम्मानित जीवन बिताउन पाउनुपर्छ। सम्पन्न, सुरक्षित, सम्मानित जीवन, आर्थिक र अधिकारको हिसाबले सम्पन्न, अधिकार सम्पन्न, आर्थिक सम्पन्न, सबै हिसाबले सम्पन्न जीवन, सुरक्षित जीवन र सम्मानित जीवन। हामीले खोजेको यो हो। हाम्रा विचारहरू, हाम्रा मान्यताहरू, समाजवाद सम्बन्धी हाम्रा अवधारणाहरूलाई लिएर हामी विश्वका जुनै कुनामा, जुनसुकै फोरममा, जहाँसुकै पनि बहस गर्न तयार छौँ। हाम्रा विचारको श्रेष्ठता छ अरूका विचारभन्दा। जुनसुकै मञ्चमा यी विचारलाई चुनौती दिने संसारका कोही विद्वान छन् भने म यहीँबाट चुनौती दिन्छु, बहस गर्न तयार छ नेकपा एमाले। हामीले लिएका समाजवाद सम्बन्धी नीतिहरू, हामीले लिएका मानवतावाद सम्बन्धी नीतिहरू यी उत्कृष्ट छन्, अतुलनीय छन् र श्रेष्ठ छन्। यसका निम्ति हामी बहस गर्न तयार छौँ। यो कुनै लुकेर चलाइएको, के गर्ने अब पार्टीमा लाग्या हुनाले यसो भन्नै पर्यो, बाध्यतै छ भनेर होइन। हामीले तय गरेका उत्कृष्ट नीतिहरू हुन्, यो कुनै बाध्यताले होइन, हाम्रो आवश्यकताले, हाम्रो खुसीले, यी सही भएको हुनाले हामीले यी कुराहरूलाई अङ्गीकार गरेका हौँ। यी उद्देश्यहरू प्राप्त गर्न बाँकी छ। अहिले त हामी यस्तो यस्तो परिस्थितिमा छौँ जहाँ यी महान विचार भएको हुनाले यी महान विचारहरूलाई पछार्नुपर्छ, तोडफोड गर्न, टुक्रा टुक्रा पार्नुपर्छ, धुलो पार्नुपर्छ, कराक कुरुक मराक मुरुक पारेर सिद्ध्याउनुपर्छ। यिनलाई टन्टलापुर घाममा सेकाएर कुनै रस नभएको हुर हुर बल्ने खालका दाउरा जस्तो बनाइदिनुपर्छ र यिनीहरूमा आगो लगाउनुपर्छ, यिनको खरानी बनाउनुपर्छ यिनलाई, र त्यो खरानी हावामा उडाउनुपर्छ, पानीमा बगाउनुपर्छ, कुनै नाम निशान भेटिनु हुँदैन। हाम्रा विरुद्ध यसरी लागेका छन्। यो राजनीतिक प्रतिस्पर्धामा पनि हाम्रो र उनीहरूको फरक छ। हामी भन्छौँ होइन, हामी त्यसरी पछार्ने, फुटाउने, टुक्र्याउने, अरूलाई धुस्नो पार्ने, घाममा सेकाउने, उनीहरूलाई जलाएर राख बनाइदिने र खरानी पनि नसहने, बगाउने र उडाउने भनेर भन्दैनौँ। स्वस्थ प्रतिस्पर्धामा हामी विश्वास गर्छौँ। अहिले लामो समय, आगामी शताब्दी, केही शताब्दी, अझ कमसेकम हामी धेरै परको कुरा नगरे पनि केही शताब्दीसम्म यो स्वस्थ प्रतिस्पर्धालाई यो वा त्यो प्रकारले स्वस्थ प्रतिस्पर्धा हुनुपर्दछ, त्यसमा जान्छौँ। उनीहरू सिद्ध्याउने भन्छन्, हामी सहकार्य गर्छौँ। उनीहरू मतभेदलाई सहन सक्दैनन्, हामी विविधता प्राकृतिक कुरा हो, स्वाभाविक कुरा हो भन्छौँ। उनीहरू लोकतन्त्र भन्छन्, अधिनायकवाद लागू गर्छन्, फाँसीवाद लागू गर्छन्। हामी लोकतन्त्र भन्छौँ र लोकतन्त्र नै लागू गर्छौँ। उनीहरू लोकतन्त्रलाई आफ्नो इच्छामा प्रयोग गर्न खोज्दछन्, हामी लोकतन्त्रलाई देशको हितमा, जनताको हितमा प्रयोग गर्न खोज्दछौँ। त्यसकारण त्यहाँ ठुलो फरक छ। यी विचारहरूका बीचमा लडाइँ छ। चुनाव आयो भने उनीहरू बुथ कब्जा गर्न थाल्छन्, जसरी भए पनि चुनाव जित्नुपर्छ, मरेका मान्छेका नाममा चुनाव हाल्छन्, अरबमा भएका मान्छेका नाममा चुनावमा भोट हाल्छन्, कहीँ कहीँ गन्दै नगनिकन घोषणा गर्छन्, अनेक गर्छन्। जसरी भए पनि जित्नुपर्छ, बुथ कब्जा गरेर मान्छे कुटेर मारेर जित्नुपर्छ। उनीहरू चुनावका बुथमा आफ्ना पक्षका मान्छेहरू खटाउन खोज्छन् र त्यसमा साक्षी बकाउन खोज्छन्। जस्तो स्याङ्जाको के अरे त्यो चापाकोट, स्याङ्जाको चापाकोटमा 99% कि 80% मान्छे गाउँमा छैन कि स्याङ्जा जिल्लाको मतदाता विदेश गएको छैन? स्याङ्जा जिल्लाका मतदाता अघिल्लो पल्टदेखि अहिलेसम्म कोही निधन पनि भएको छैन। कति पुस्ताका मान्छे त्यहाँ बाँचिराखेका छन् त? 5, 10, 20 पुस्ताका। त्यहाँ मरेका मान्छेले पनि भोट हाले, किनभने नाम नहेरिकन फटाफट रेजा लगाएको छ, छाप ठोकेको छ, ठोकेको छ, ठोकेको छ। पुलिस मुख दर्शक भयो, गुन्डाको राज चल्यो। निर्वाचन अधिकृतले केही पनि भएको छैन भनेर लेखे र पछि न्यायाधीशमा नियुक्त भए, पछि न्यायाधीशमा पुरस्कृत भए। पुँजीवादीहरू र हाम्रा बीचको फरक त्यो छ, उनीहरू भन्ने हुन्, उनीहरू शासनमा पुगे भने देशको अर्थतन्त्र ओह्रालो लाग्छ, किनभने उनीहरू राज्यको ढिकुटी आफ्ना खल्तीतिर पार्न खोज्छन्। हामी राज्यको ढिकुटीमा तलमाथि गर्नु हुँदैन भन्छ। यदि कसैले तलमाथि पारेको, हाम्रै पनि कोही साथीले तलमाथि गरेको थाहा पायौँ भने कारबाहीको विषय बनाउँछौँ। यो भिन्नता छ र यस सङ्घर्षमा हामी छौँ आज। यस सङ्घर्षलाई हाम्रा साथीहरूले गम्भीरताका साथ लिनुपर्दछ। व्यक्तिगत स्वार्थलाई, व्यक्तिगत अहङ्कारलाई केन्द्र भागमा राखेर म म भन्ने भावनाले अहङ्कार प्रकट गरेर, अहङ्कार बोकेर, अनि त्यो अहङ्कार बोकेपछि त त्यो त प्रकट भइहाल्छ नि। अहङ्कार बोकेपछि प्रकट हुन्छ। त्यसो भयो भने जब अहङ्कारको आगोभित्र बलिराखेको हुन्छ नि, धुवाँ त भर भर निस्किन्छ। अहङ्कार जब भित्र पस्छ अरू केही पनि बस्नै पाउँदैन, त्यहाँ अहङ्कार मात्रै बस्छ। यसो गर्न पुँजीवादीहरूलाई सुहाउँछ होला, हामीलाई सुहाउँदैन। हामी पुँजीवादीहरूलाई पनि यस्ता अहङ्कारी प्रवृत्तिहरू लोकतन्त्रको नाम जपेर लोकतन्त्र विरोधी क्रियाकलापहरूबाट मुक्त गराउन चाहन्छौँ, उनीहरूलाई पनि सम्झाउन चाहन्छौँ, उनीहरूको पनि आलोचना गर्न चाहन्छौँ। उनीहरूको मन र हाम्रो मन, उनीहरूको उद्देश्य र हाम्रो उद्देश्य फरक छ। त्यसकारण उनीहरूको मन, उनीहरूको व्यवहार, उनीहरूको तरिका, उनीहरूको आचरण र हाम्रो फरक छ, फरक हुनुपर्दछ। हाम्रा साथीहरू अध्ययनमा, क्षमतामा, क्रियाशीलतामा अरू पार्टीका नेता कार्यकर्ता भन्दा हाम्रा साथीहरू फरक देखिनु पर्दछ। जो साथीहरू फरक देखिन सक्छ निसन्देह अगाडि बढ्नुहुन्छ, कसैले रोक्न सक्दैन। अरूभन्दा फरक देखिन सक्नु भएन, अध्ययन गर्न सक्नु भएन, क्षमता विकास गर्न सक्नु भएन भने पछि पर्नु स्वाभाविक छ, एकदम स्वाभाविक छ। एउटा ट्र्याक्टरले ठुलो ट्रकले बोकेको भारी त बोक्न सक्दैन, ट्र्याक्टरले बोकेको भारी ठेलागाडाले त बोक्न सक्दैन, ठेलागाडाले बोके जति भारी एउटा व्यक्तिले त बोक्न सक्दैन फेरि। त्यसकारण क्षमता कति बोक्ने विकास गर्नुहुन्छ त्यस अनुसारको। किन रिक्सामा मान्छे सामान लोड अनलोड गर्ने धेरैजना मान्छे हुँदैन, ट्रकमा चाहिँ धेरैजना मान्छे लोड अनलोडको किन हुन्छ? त्यसो भएर हाम्रो क्षमता अभिवृद्धि गर्न आवश्यक छ। माथिको ठुलो जिम्मेवारी भनेको ठुलो भारी बोक्ने हो। ठुलो भारी बोक्ने जिम्मेवारी लिने हो भने त्यो क्षमता वृद्धि गर्न जरुरी छ। जति बढी त्यो क्षमता हामी वृद्धि गर्छौँ त्यसअनुसार हामीले त्यसलाई वहन गर्न सक्छौँ र अरू थप जिम्मेवारीमा अगाडि जान सक्छौँ। भएन भने गलत तरिकाले, गलत कुराले, गलत शैलीले कहीँ पुगिँदैन। म यस प्रसङ्गमा हामी एउटा ठुलो लडाइँमा छौँ। हामी निस्सन्देह कुनै पार्टीसँग पनि अहिले नीति छैनन्, नीति छैनन्। उनीहरूलाई एमालेका नीति भत्काउनु मात्रै छ, त्यो कसरी भत्काउने भन्ने। अनि त्यसकै सेरोफेरोमा नेकपा एमाले समृद्ध नेपाल सुखी नेपाली भन्यो, अर्काले समृद्ध नेपाल भनेको ठाउँमा समुन्नत नेपाल भन्छ, सुखी नेपाली भनेको ठाउँमा सम्मानित नेपाली, यसो अलिकति कुच्याउँछ क्या, यतापट्टि अलिकति कुच्याएर यो नयाँ हो, नयाँ नयाँ मैले बेग्लै बनाएको यो मेरो बेग्लै मौलिक आफ्नै नयाँ फ्याक्ट्रीबाट बनाएको यो समुन्नत नेपाल के अरे सम्मानित जिन्दगी। त्यो सुखी नेपालीभित्रको एउटा कम्पोनेन्ट सम्मानित जीवन हो, एउटा प्यारामिटर हो। त्यो खोजेको समग्र सुख हो कि होइन? सुखभित्र सुरक्षा पनि चाहिन्छ, सम्मानित मात्रै भएर पुग्छ? यता सम्मान गर्दैछ, उता चाहिँ गोली ताकिराखेको छ, हुन्छ, बाहिर निस्किने बित्तिकै गोली हान्दैला भन्ने डर छ, हुन्छ त्यसरी। त्यस कारण सुरक्षा चाहियो कि चाहिएन? सुरक्षित छ, एक पक्षीय बाह्य आक्रमण, बाह्य हमलाबाट सुरक्षित छ, तर खानै छैन उसको भने खानै नपाएपछि कसरी सुरक्षित हुन्छ? बस्ने आवासै छैन, कसरी सुरक्षित हुन्छ? सुरक्षाका बहुआयाम छन्। त्यसकारण समग्र मानवाधिकार, जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको सहज आपूर्ति, त्यो स्थिति हुनुपर्दछ। जैविक र मानवीय आवश्यकताहरूको, त्यो यस्तो न्यायोचित आवश्यकताहरू, जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको र समयानुकूल आवश्यकताहरू। गर्मी ठाउँमा एसी चाहियो, पंखा चाहियो, जाडो ठाउँमा हिटर चाहियो, यो समेत जाडो ठाउँमा न्यानो कपडा चाहियो, यो समेत। पेट मात्रै भरेर भएन, सन्तुलित र पौष्टिक आहार चाहियो। पहिले मान्छेले पेट भर्ने कुरा गर्छ, कार्बोहाइड्रेट कति भयो, आइरन कति भयो, भिटामिन ए कति भयो, बी कति भयो, सी कति भयो, के कति भयो, डी भयो कि भएन, क्याल्सियम छ कि छैन, हिसाब गरेर साध्य भएर पहिले त पेट भर्ने कुरामा जान्छ, त्यसपछि अरू कुरा पनि चाहियो समयानुकूल। त्यसकारण विज्ञान प्रविधिले उपलब्ध गराएका कुराहरू समेत हाम्रो कुरालाई अलिकति तोडमरोड गरेर यो घैँटोको अलिकति एक छेउपट्टि माथि कुच्यायो अनि एमाले भनेको घैँटोको त घाँटी पुरा त्यो मुख चाहिँ नि गोलो थियो नि त, हामीले त अलिकति यतापट्टि हेर्नुहोस् न, यो एकपट्टि अलिकति बेग्लै भएको छ नि, कुच्याएको छ नि, हो यो चाहिँ हाम्रो मौलिक हो भनेर त्यसरी बेच्ने हुन्। अरू कसैसँग कुनै नीति छैन, आर्थिक नीति, औद्योगिक नीति, वाणिज्य नीति, विदेश नीति, आन्तरिक नीति, शान्ति सुरक्षा सम्बन्धी नीति, कृषि सम्बन्धी नीति अथवा अरू नीति, सामाजिक न्याय सम्बन्धी नीति, समानता सम्बन्धी नीति, अरूसँग कसैसँग कुनै नीति छैन। हाम्रा नीतिहरूबाट अलिकति लिने हो र अनि अलिकति बङ्ग्याएर उही सारे छौ नि तिमीहरूले भन्छन् भनेर सारे जस्तो नपारेर मैले भनेको थिएँ भन्ने छ भने भनेको थिएँ मैले भन्ने पारे आउँछ। मैले भनेको थिएँ भन्नेलाई भनेको थिएँ मैले, अनि के फरक भयो त यसमा भन्यो भने उनीहरूले मैले पहिले लेखेको थिएँ नि एमालेहरूले, मैले त पछाडि लेखेको छु त, मैले भनेको थिएँ भन्ने ठाउँमा त भनेको थिएँ मैले पारेको छ त, यहाँ त फरक छ नि, यो त मौलिक हो। यस्तो बहस गर्ने हो उनीहरूले। उनीहरूसँग कुनै नीति छैन, शाब्दिक यसो फरक पार्यो र त्यसको मर्म सिद्ध्याइदियो, त्यसको मर्म भाँचकुच गर्यो अनि जनतामा भ्रम छर्ने कोसिस गर्यो। पुराना हुन् कि नयाँ हुन्? अब नयाँ पार्टी विचारले नयाँ छैन, विचारमा केही पनि छैन। चित्र प्रतिस्पर्धामा, चित्रकलाको प्रतिस्पर्धात्मक चित्रकलामा प्रतिस्पर्धा गर्न उनीहरू आएका छन्, क्यानभास खाली छ। खोइ त तिमीहरूको चित्रभन्दा यी पुराना चित्रको कुरा छोडिदिउँ, हामीले नयाँ चित्र बनाउँछौँ। के बनाउँछ थाहा छैन, नयाँ चित्र बनाउँछौँ, क्यानभास खाली छ। उनीहरूका प्रतिबद्धताहरू त्यस्तै हुन्। यी सबैका यी थोत्रा चित्रहरूभन्दा, यी पुराना चित्रकारहरूभन्दा, यिनीहरूको चित्रशैलीभन्दा हाम्रो नयाँ हुनेछ। के हुन्छ त बाबु नानुहरू तिमीहरूको भन्दा? त्यो त बनाएपछि हेर्नुहोला पछि, अहिले हामीलाई भोट दिनुहोस्, हामी यी पुराना जस्तो होइन, क्यानभास यत्तिकै खाली राख्या होइन, हामीले नजानेर होइन, यहाँ नबनाएको हो भन्दिनलाई त गुलिया मिठा उल्टा पाल्टा कुराहरू गर्छन्, केही पनि छैन, क्यानभास मात्रै। नयाँहरू हाम्रो चित्र हेरेर रङ कसरी प्रयोग गरिन्छ, रङ संयोजन कसरी हुन्छ हेर्न खोज्दैछन्। अनि उनीहरूले हामी सोच्छौँ चित्र कस्तो लागिराखेको छ भनेर, चित्र ठिक छैन, तर उनीहरू चित्र हेरिराखेका हुँदैन, यो कसरी बनाइँदो रहेछ, कसरी गरिँदो रहेछ यो, त्यही सिक्न खोजेका छन् उनीहरू, तर हाउभाउ बेग्लै ढङ्गले गर्छ। नेपाली कङ्ग्रेस धेरै वर्ष भयो, धेरै वर्ष उहिले once upon a time Nepali Congress भन्ने पार्टीका समाजवाद भन्ने शब्द थियो एउटा। त्यो समाजवाद भन्ने शब्द कतै खुइलिएको छ, कतै उकिएको छ, के हो, कहीँ गको के दको टुप्पो छैन, कहीँ सको बिचको छैन, कतै मको डीको छैन, कसैको कान्दानी छैन, कसैको के छैन। यस्तो हालतको समाजवाद भने यो के हो त तिमीहरूले बोकेको टालो के हो, यसमा के छ भन्यो भने यो समाजवाद हो। समाजवाद कस्तो हुन्छ भन त भन्यो भने उहिले बीपी बाबुलाई जिम्मा लगाइदिन्छ। तपाईँलाई थाहा रहन्छ, बीपी बाबुले भन्नुभएको छ समाजवाद, तपाईँलाई थाहा रहन्छ। तपाईँ अहिले व्याख्या सोध्दै हुनुहुन्छ समाजवादको, बीपी बाबुले उहिले गरिसक्नु भएको छ। के गर्नुभएको छ त बीपी बाबुले भन्यो भने ल पढ्नै भएको रहन्छ। तपाईँ सुम्नीमा पढ्नुहोस्, कर्नेलको घोडा पढ्नुहोस्, अनि बुझ्नुहुन्छ के हो समाजवाद। तीन घुम्ती पढ्नुहोस्, बुझ्नुहुन्छ समाजवाद। अरू पोलिटिकल आर्टिकलको कुरा छैन। नेपाली कङ्ग्रेसको कुरा गरिरहनु पर्दैन। अहिले नयाँ जमातले भनेको थोत्रो पार्टी एकमात्र नेपाली कङ्ग्रेस हो। थोत्रो पार्टी, पुरानो मात्रै होइन, थोत्रो पार्टी। थोत्रो पनि अलिअलि काम लाग्छ, काम नलाग्ने भएपछि प्वाल स्वाल परेपछि त्यसलाई पत्रु भन्छ। जब काम लाग्दैन, केही राखे चुन्छ, भात पकाउन खोज्नुहुन्छ चुन्छ, पानी राख्न खोज्नुहुन्छ चुन्छ, त्यसको आकार प्रकार पनि ठिक छैन, रङ पहिले जस्तो थियो त्यस्तो छैन, हो त्यसलाई भन्छ, त्यो भाँडोलाई भन्छ पत्रु। अब तर एउटा के छ, अन्धकार हो, अन्धकारको प्रतिनिधित्व गर्छ। अनि अन्धकार तपाईँले पढाउनु भएन भने चेतनामा शिक्षामा अन्धकार त यसै हुन्छ। पढ्नलाई दुःख गर्नुपर्छ, ज्ञानी हुन विद्वान हुन दुःख गर्नुपर्छ, मूर्ख हुन दुःख गर्नु पर्दैन, अनपढ हुन दुःख गर्नु पर्दैन, एक पातो किताब पल्टाउनु पर्दैन मूर्ख हुनलाई। अनपढ हुनलाई कसैले पढेको देख्नुभएको छ? अनपढ हुन पढ्नुपर्छ, निरक्षर हुन पढ्नुपर्छ, मूर्ख हुन सिक्नुपर्छ, केही केही पनि सिक्नु पर्दैन, आफै हुन्छ। अँध्यारो हुन खोला थुन्नुपर्छ, बाँध बाँध्नुपर्छ, टनेल खोल्नुपर्छ, पावर हाउस थाप्नुपर्छ, ट्रान्समिसन लाइन बनाउनुपर्छ अँध्यारो पार्न, तार जडान गर्नुपर्छ, बल्बहरू किन्नुपर्छ, बल्ब बाल्नुपर्छ, स्विचहरू जडान गर्नुपर्छ। त्यस्तो हो। अँध्यारो पार्न केही पनि नगरेपछि आफै स्वतः अँध्यारो। बत्ती निभाइदिउँ त अहिले कस्तो झ्याप्प हुन्छ। नेपाली कङ्ग्रेसले सङ्गठन गर्दैन, अँध्यारो पार्न बाँध किन बाँध्ने, अँध्यारो पार्न ट्रान्समिसन लाइन किन चाहियो, अँध्यारो पार्न बल्ब किन किन्ने, त्यसै अँध्यारो हुन्छ। नेपाली कङ्ग्रेस त्यस्तै अन्धकारको यथास्थितिको अन्धकारको प्रतिनिधित्व गर्छ। त्यस कारण उसले धेरै दुःख गर्नु पर्दैन। हामी उज्यालो बाल्नेहरूले नदीमा बाँध बाँध्नुपर्छ, टनेल खन्नुपर्छ, पानी यताबाट उता लानुपर्छ। हामी परिवर्तनकारी हौँ। परिवर्तनकारीहरूले मेहनत गर्नुपर्छ। परिवर्तन मेहनतबाट आउँछ, यथास्थिति स्वतः हुन्छ। यथास्थितिले थोत्र्याउँछ, परिवर्तनले नवीकृत गर्छ, परिवर्तनले नयाँ नयाँ बनाउँदै रहन्छ। तसर्थ हामी परिवर्तनकारी शक्ति भएको हुनाले मेहनत हामीले किन गर्नुपर्छ, अरूले किन गर्नु पर्दैन? पर्दैन। फोहोर पार्नका लागि कुनै मेहनत गरिरहनु पर्दैन। यहाँ छोडिदिनुहोस्, नबढार्नु, नपुस्नुहोस्, आफै धुलै धुलो फोहोरै फोहोर भइहाल्छ। सफा गर्नलाई मेहनत गर्नुपर्छ। पानी राख, झुम्रो राख, पुछ, पानीमा चोप्दै निचोर्दै गर, फेरि पुस्दै गर, फेरि ओभानो पार। चिसै छोडिदियो भने फेरि जस्ता तस्तै एकैछिनमा बढी धुलो जम्छ। धुलो फोहोर बनाउनका लागि के पनि गर्नु पर्दैन, सफा राख्नका लागि धेरै गर्नुपर्छ। विद्वान हुन मेहनत गर्नुपर्छ, कवि हुन मेहनत गर्नुपर्छ, लेखक हुन मेहनत गर्नुपर्छ, कुनै कुरा सिक्न मेहनत गर्नुपर्छ। केही पनि नगर्न, जस्ता तस्तै हुन केही पनि गर्नु पर्दैन, पढ्नै पर्दैन। अब हाम्रो साथीहरू बाटो छान्नुपर्छ। हामी परिवर्तनकारी शक्ति हौँ भने परिवर्तनका लागि मेहनत गर्नुपर्छ। के परिवर्तन ल्याउन खोजेको त्यो कम जानकारीबाट धेरै जानकारी, कम ज्ञानबाट धेरै ज्ञान, कम क्षमताबाट धेरै क्षमता, कम सक्रियताबाट धेरै सक्रियता, त्यो चिज गर्दै जानुपर्छ। हामीले गर्ने त्यो हो। त्यसकारण अरू शक्ति र हाम्रा बिचमा फरक छ। त्यसै कारण हामीसँग नीतिहरू छन्। त्यो नीतिहरू कार्यान्वयन गर्नका लागि व्यापक र सशक्त सङ्गठन छ। हाम्रा राम्रा नीति र सही व्यवहारका साथ त्यसको विस्तारले जनतालाई प्रभावित गर्दछ। जनता सचेत हुन्छ र सङ्गठित हुँदै जान्छ। हाम्रो वरिपरि गोलबन्द हुने स्थिति हुन्छ। हाम्रो जितको बाटो त्यही हो। जनताको शक्तिबाट सचेत सङ्गठित जनपरिचालन, सचेत सङ्गठित सक्रिय जनशक्ति, त्यो नै हाम्रो तागत हो। चेतना, सङ्गठन, सक्रियता। हामी त्यसमा कति सक्रिय छौँ, यी कुराहरू हामीले बुझ्न पर्दछ। यी पक्षहरूलाई तपाईँहरूको यस बैठकले अवश्य ध्यान दिनेछ भन्ने मैले ठानेको छु र यी कुराहरूमा तपाईँहरूले ध्यान दिनुहुनेछ। कहाँ छन् कमीहरू, त्यो हुनु हुँदैन। कुन कुनामा धुलो जमेर बसेको छ त्यहाँ मजेरी मजेरी बढार्ने होइन, त्यतिले पुग्दैन। कुना काप्चा समेत बढारिनु पर्दछ, सबैतिर सफा गरिनु पर्दछ। चिटिक्क अगाडि देख्दाखेरि ठिक्क छ, तर भित्रभित्र चाहिँ केही पनि छैन। होइन, हामीले सिँगै सङ्गठन चुस्त दुरुस्त पार्नुपर्छ। हाम्रोमा अहिले अधिकारका नाउँमा अराजकता बढ्दै गएको छ। लोकतान्त्रिक अभ्यासमा अध्यक्षको यही प्रतिवेदनमा पनि लोकतान्त्रिक अभ्यासको महिमा मण्डन गरिएको छ, जयगान गरिएको छ। लोकतान्त्रिक अभ्यास हामीले गरेका छौँ, महान काम गरेका छौँ, लोकतान्त्रिक अभ्यास गरेका छौँ भनेर। लोकतान्त्रिक अभ्यास हामीले गरेका छैनौँ, स्वार्थहरूको बढी टकराव गरेका छौँ लोकतन्त्रका नाममा। आफ्ना आफ्ना स्वार्थका टकराव, अनि त्यो स्वार्थका निम्ति गुट बनाउँछौँ, अनि गुटलाई कहाँ कहाँ लगेर जोड्नुपर्छ, कहाँ कहाँ प्लग घुसारेर लाइन अन गर्नुपर्छ त्यो गर्छौँ। तर सिङ्गो सङ्गठनको सुदृढीकरण, व्यापकता, त्यसको विस्तार, त्यसको प्रभावकारिता, त्यो वृद्धि गर्ने काममा हामी कति लाग्छौँ, त्यतापट्टि हामीले ध्यान दिनुपर्छ। अहिले भइरहेका लोकतान्त्रिक अभ्यासहरू साँच्चै लोकतान्त्रिक अभ्यास छन्? सदस्यतामा गोलमाल हुन्छ, काहीँ सदस्यता नवीकरण गर्ने, काहीँ नगर्ने, कहीँ सदस्य नै नभएका मान्छे प्रतिनिधि छानिएर एक दुईजना झुकिएर पनि होइन। झुकिन्छ कसरी? झुकिँदैन। तर एक दुईजना होइन, कोही कोही जिल्लाको एउटा दृष्टान्त भनौँ, अहिले भर्खरै केन्द्रबाट रोक्नु पर्यो, कति 300-400 500 कति प्रतिनिधि छन्, 600 होला। 112 जना प्रतिनिधि पार्टी सदस्य नै नभएका प्रतिनिधि 112 जना ल्याइरहेको छ। पार्टी सदस्य नै नभएका प्रतिनिधि कसरी भए? प्रतिनिधि हुने मापदण्ड खोइ, मापदण्डका कुरै छोडिदिनु, सदस्य नै छैन, के को मापदण्ड?
बिना सदस्य आएका छन्। त्यसरी कतिपय ठाउँमा पाउनु पर्नेले सदस्यता पाएको छैन, रकम बुझाएको छ, फर्म भरेको छ, सबै गरेको छ, तर समयमा उसको नवीकरण भएन, किनभने त्यहाँको नेताको अनुकूल ऊ लाग्दैन नेतालाई, त्यसकारण छुट्छ, नाम छुट्यो, छुटेछ क्यार, कम्प्युटरमा छुटेछ, छानी छानिकन छुट्छ कम्प्युटरमा। कसले चलाएको मालिकको मनसाय बुझ्छ कम्प्युटरले, किनभने त्यो पैसा हालेर किनेको कम्प्युटर हुनाले बडो बाठो कम्प्युटर छ क्या। उसलाई चलाउने मालिकले के सोचेको छ मनमा त्यो थाहा पाएर कुन नाम हटाउने कुन नाम थप्ने राम्ररी बुझ्छ। कस्तो आधुनिक कम्प्युटर होला। अनि मान्छेहरूको नाम कहीँ थपिन्छ कहीँ घट्छ, यस्तो हुने गरेको छ। कहीँ बलजफ्ती मनोनयन गरिएको छ। कमिटीका बैठक बसेर कमिटीका बैठकले गर्ने काम कमिटीले गर्दैन, कमिटीले होइन नेताले गर्छ एक्लै। तपाईहरु सबै आफ्ना ठाउँका नेता हुनुहुन्छ, तपाईहरु आफैले सतर्क हुनुपर्छ। थिति हाम्रो पार्टीको थिति अरूले बसाइदिने होइन, हामीले बसाउनुपर्छ, हामीले हाम्रो थिति बसाउनुपर्छ। र अरूले थिति हाम्रो पार्टी हामीले बनाउनुपर्छ। यो पार्टी यसरी बनाउनुपर्छ, यसले देश हाँक्न सकोस्, देशभरिका जनतालाई गोलबन्द गर्न सकोस्, आपसमा मारामारको काम छैन। मैले कतिपय साथीहरूका स्ट्याटसहरू हेरेको छु, नेताहरूका स्ट्याटस हेरेको छु, आफूभन्दा माथिका नेताहरूलाई तथा नाम बोलेर स्ट्याटस कारबाहीको विषय बन्नेछ, म सचेत पनि गराउन चाहन्छु। यदि बेलगाम भयो मान्छे, छाडा भयो भने थाहा छैन जथाभावी लेख्नु हुँदैन भनेर पार्टीको यहाँ कमिटीमा छलफल गर्नुहोस्, बाहिर किन स्ट्याटस लेख्नुहुन्छ? त्यस्तो कामहरू नगर्नुहोस्। कोही पनि साथीहरूलाई म पार्टीभित्रका आन्तरिक कुराहरू पक्ष विपक्ष कसैलाई आलोचना गरेर स्ट्याटस नलेख्नुहोस्। मैले स्ट्याटस लेख्दा सावधानी साथ लेखिनँ भने, असावधानी साथ लेखेँ भने नोक्सान पुग्दैन। मैले स्ट्याटस लेख्दाखेरि यसको अर्थ के हो भनेर कसैले पनि सोद्धा मैले जवाफ दिनु पर्दैन। म अध्यक्ष हुँ त्यसकारण ठोकिदिएँ मैले भन्न पाइन्छ? पाइँदैन। जिम्मेवार भएर लेख्नुपर्छ स्ट्याटस। त्यो मैले तपाईँहरूलाई मात्रै भनेको होइन, मलाई आफूलाई पनि भने हो। मैले तपाईँहरूलाई जे भनिरहेको छु त्यो मैले पनि लागू गर्नुपर्छ, आफूले पनि लागू गर्नुपर्छ, अरूलाई मात्रै भन्ने होइन। स्ट्याटस त्यसरी नलेख्नुहोस्, भनेर नहिँड्नुहोस् र आफ्नो तौर तरिकालाई सच्याउनुहोस्। त्यसले आफूलाई सक्षम बनाउँछ, योग्य बनाउँछ। एउटा भनाइ छ, गोली र बोली छुटिसकेपछि छुट्यो त्यो गोली पनि ड्याममा गइसकेपछि गयो, त्यो फर्किँदैन, त्यो त्यसले आफ्नो काम गरिहाल्छ। बोली पनि फुत्त फुत्किएपछि फेरि समातेर फिर्ता ल्याएर मुखभित्र हाल्छु भन्दा हुँदैन। फुत्त फुत्किएपछि त फुत्किहाल्यो नि, गइहाल्यो। त्यसकारण जवाफ दिन नसक्ने गरी नबोल्नुहोस्। मैले केही पोलिटिकल पार्टीहरूको बारेमा बोलेको छु, कुनै सिद्धान्तको कुनै विचारको बारेमा बोलेको छु, उनीहरूलाई होच्याएको होइन, उनीहरूको गलत क्रियाकलाप, गलत विचार व्यवहार, त्यसको उनीहरूको अनुचित स्थिति हो, त्यसको चित्रण गरेको हुँ। त्यो चित्रण गर्न मिल्छ, गर्न हुन्छ, गर्न पर्छ। जे यथार्थ हो त्यो कुरा भन्न पर्ने हुन्छ। तसर्थ अस्ति एउटा यो थोत्रा पार्टीको मान्छेले एउटा ठिटाले मलाई गाली गरे सुनेको थिएँ। गालीको कुटीर उद्योग चलाइराखेको थियो, अब बन्द हुन्छ कुटीर उद्योग। कुटीर उद्योगै होइन नि हो, किन चलाउनु पर्छ उद्योग? चलाउनै पर्दैन। गालीको कुटीर उद्योग त उनीहरूले चलाउँछन् हाम्रा विरुद्ध, झुट बोलेर, बेइमानी गरेर। त्यो सारा सुनका के जाति लगाइदिने, त्यो फोटो बनाउने, सुनै सुनका, त्यो संसारमा कसैले त्यस्तो गहना लगाएको देखाएको छैन मैले लाए जस्तो गहना नि। रामायण लेख्दाखेरि भानुभक्तले भनेका थिए, लङ्काको वर्णन गर्दै घर पनि सुनैका छन्, गल्ली जो छन् सुनैका भनेर लेखेका थिए रामायणमा, श्रीलङ्काको वर्णन गर्दाखेरि। यता अहिले त टोपी जो छन् सुनैका, जुत्ता जो छन् सुनैका, मालाको त कुरै नगरौँ, सबै सुनै सुनैका, कोट जो छन् सुनैका, सबै सुनै सुनैका, चुरा औँठी बाला सबै सुनै सुनका। भानुभक्त भए त्यति लेख्न सक्दैन थियो होला। अहिले यिनीहरू नै त्यो लेखिराखेका छन्, त्यो गाली पुराण भएन। मैले काङ्ग्रेस पार्टी विचार नभएको पार्टी हो, स्वार्थी पार्टी हो भन्दाखेरि गाली भयो। अनि के भन्ने त, काङ्ग्रेस एकदम नयाँ विचार ल्याइराखेको छ, नयाँ विचार बोकेको, नयाँ परिवर्तनको नेतृत्व गर्ने पार्टी हो भनेर झुटो बोल्ने मैले? त्यो त झुटो बोल्न सकिँदैन। त्यसमा यो सत्य बोले मात्रै हो। हाम्रो विचार ठिक छ। कतिपय साथीहरू आफै आफै पनि भित्रभित्र जान्ने पल्टिएर कतिवटा कुराको भित्रभित्र खण्डन गरेर जथाभावी बोलेर हिँडेको पनि सुनिन्छ। मैले भन्ने गरेको छु, अस्ति नैदेखि हाम्रो पार्टीले भनेको छ 2081 साललाई शुद्धिकरण र सुदृढीकरणको वर्ष बनाइनेछ। 81 सालले हाम्रो पार्टीलाई जथाभावी, अराजकता, अनुशासनहीनता जस्ता कुराहरू, जथाभावी बोल्ने, जथाभावी लेख्ने, जथाभावी गर्ने यस्ता कुराहरूबाट मुक्त गर्नुपर्छ। 81 साल मुक्त गर्नुपर्छ र सङ्गठनलाई साँच्चैको एकताबद्ध सुदृढ बनाउनुपर्छ। अनि अहिले मैले अघि भने पार्टीभित्र जुन लोकतान्त्रिक अभ्यासका नाममा भइरहेछ, पार्टीलाई फ्याक बनाउने कतिपय ठाउँमा त्यो उद्देश्यका साथ भइरहेछ, फ्याक बनाउने उद्देश्यका साथ। कतिपय व्यक्तिहरूका व्यक्तिगत स्वार्थ, व्यक्तिगत महत्त्वाकांक्षा त्यसका निम्ति भइरहेछ, मूल्याङ्कनका आधारमा होइन। पार्टीमा अब प्रदेशभरिको निर्वाचन नचिनेका मान्छेलाई भोट दिएर कसरी हुन्छ? त्यसकारण मूल्याङ्कनको परिपाटी 81 सालमा हामी मूल्याङ्कनको वस्तुगत वस्तुवादी मूल्याङ्कनको परिपाटी बसाउँछौँ, फारम डेभलप गरेर परिपाटी बसाउँछौँ। आफ्नो नम्बर आफै दिनुहोस्, तपाईँको चित्र त्यहीँबाट आउँछ। अरूलाई नाप्न लगाउने होइन। त्यहाँनिर यति फुट यति इन्चको सबै धर्का राखेको हुन्छ, त्यहाँ गएर उभिनुहोस्, यसो छुनुहोस्, कहाँनिर पुग्यो हाइट, त्यो छोका ठाउँमा यसो हेर्नुहोस्, चिन्ह लगाउनुहोस्, तपाईँको हाइट चाहिँ नि 4 फिट हो कि 5 फिट हो कि 5.5 फिट हो कि 6 फिट हो कि 6 फिटभन्दा माथि हो, त्यो आफै हेर्नुहोस्, तपाईँको फारममा भर्नुहोस् मेरो हाइट यति। त्यहाँ नाप्ने चिज राखिदिया हुन्छ, नाप्नुहोस्, तौल तपाईँको त्यहीँनिर देखाउँछ, यति पोइन्ट यति किलोग्राम भनेर देखाउँछ, त्यो आफै नोटमा लेख्नुहोस्, अर्काले मूल्याङ्कन गरिदिनु पर्दैन। कतिवटा बैठकमा तपाईँ एटेन्ड गर्नुभयो, कतिवटा प्रशिक्षण तपाईँले आफूले लिनुभयो, कतिवटा प्रशिक्षण तपाईँले आफूले दिनुभयो, कतिजनालाई सदस्य बनाउनु भयो, कतिवटा कमिटी गठन गर्नुभयो, कमिटीहरूका कति बैठक राख्नुभयो, कति मान्छेहरूसँग समस्या समाधानका मिटिङहरू बस्नुभयो, कहाँ कहाँ के के गर्नुभयो, त्यसको चार्ट गर्नुहोस्। तपाईँको सक्रियता कहाँ कहाँ जानुभयो, के के काम गर्नुभयो भन्ने राख्नुहोस्। त्यसले तपाईँको बारेमा भन्छ। प्रशिक्षकलाई नम्बर दिने, प्रशिक्षार्थीहरूको व्यवस्था, प्रशिक्षार्थीले नम्बर दिने व्यवस्था गर्ने। यो शिक्षकको जसरी अहिले परीक्षा लिने गरेको छ नि, त्यो परीक्षा लिने शिक्षकको परिपाटी पनि ठिक छैन। म्याथ पढाउने शिक्षक हो भने 12मा लगेर 12 कक्षामा लानुहोस्, विद्यार्थी राख्नुहोस्, म्याथ कुन पढाउने हो विद्यार्थीले सोध्छ, त्यसको समाधान दिनुहोस्। एउटा मिलेन भने ढोका खुला छ, गइहाल्नुहोस्। 10वटा विद्यार्थीले सोध्छन्, 10वटा म्याथ मिलाउनुहोस्, पास। विद्यार्थीलाई सोध्नुपर्छ उहाँको व्यवहार कस्तो लाग्छ, उहाँले पढाएको कस्तो लाग्छ, बस त्यतिमा हुन्छ नम्बर। त्यो गर्यो भने आफै ठिक भइहाल्छ। अनि यता पास गरेको छ, यता अन्तर्वार्ता लिएर फेल गरिदिन्छ। यस्तो तमासा किन गर्ने? अनि मेनिपुलेसन किन गर्ने? म भारी बोक्न सक्छु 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 भन्छ, बोकाइदेऊ न भारी। म 1 क्विन्टल बोक्न सक्छु भन्यो भने बोकाइदिए बेला थाहा भइहाल्छ नि, भारीभन्दा पहिले आफू भुइँमा पुगिसकेपछि कति बोक्दो रहेछ भनेर थाहा पाइहालिन्छ। त्यस कारण यो सब्जेक्टिभ हिसाबले होइन, अब अब्जेक्टिभ हिसाबले कामको आधारमा कुन ठाउँमा उम्मेदवार हुन को पाउँछ को पाउँदैन, कुन जाँच पास गरेको छ त्यो जाँच पास गरेकोले मात्रै पाउने, यति नम्बर ल्याएकोले मात्रै पाउने। अनि एउटा क्लास 1बाट 2मा जान यति भएपछि मात्रै पाउने, यति प्रतिशत अङ्क ल्याएपछि पाउने भन्ने हुन्छ। एउटा कमिटीबाट माथिल्लो कमिटीमा जानका लागि केही पनि चाहिँदैन, एकछिन झिल्के कुरा गरिदिएपछि अल्बलियो। अब त्यो हुँदैन। त्यसकारण सब्जेक्टिभ मूल्याङ्कनको परिपाटी विकास गर्नुपर्छ र त्यो मूल्याङ्कनका आधारमा उम्मेदवार हुनैका लागि त्यहाँ लोकतन्त्र भनेको जहाँ पनि जे पनि गर्न पाइने हुँदैन। मलाई प्रधानमन्त्री बन्न मन लाग्यो भनेर कहाँ उम्मेदवार हुन पाइन्छ र? पहिले त संसदमा छानिनुपर्छ। प्रधानमन्त्री हुन पर्यो भने प्रतिनिधि सभामा छानिनुपर्छ। प्रतिनिधि सभामा छानिन पहिले स्वतन्त्र उम्मेदवार हो कि के हो? स्वतन्त्र उम्मेदवार प्रतिनिधि सभामा आयो भने पनि प्रधानमन्त्री कसले बनाइदेला? सबै पार्टीका हुन्छन्। पहिले त पार्टीमा हुनु पर्यो, पार्टीको सिफारिस हुनु पर्यो। पार्टीले सिफारिस गर्नभन्दा अगाडि तलका कार्यकर्ताहरूको बिचको पार्टीको सिफारिस हुनभन्दा अगाडि पार्टीको मूल्याङ्कन चार्ट हुन्छ। त्यो मूल्याङ्कन चार्टमा मन पर्यो कसैलाई मन परेन भन्ने कुरा होइन, चार्ट कस्तो छ, अनुशासन सम्बन्धी कुनै प्रश्न उठेको छ कि छैन, अनुशासनको कारवाहीमा परेको छ कि छैन, स्पष्टीकरण पाएको छ कि छैन, कर्मचारीहरूको मूल्याङ्कन त्यसरी हुन्छ। त्यो मूल्याङ्कन परिपाटी अब पार्टीमा पनि स्थापना हुन्छ। मनपरी गर्नेले मनपरी गर्न पाउँदैन, स्पष्टीकरण सोधिन्छ, स्पष्टीकरणको जवाब दिनुपर्छ। स्पष्टीकरणमा चित्तबुद्ध हुने नहुने कुराले फरक पार्छ, त्यो अर्को मूल्याङ्कनको विषय हुन्छ। यस्ता अनेक मूल्याङ्कनका विषयहरू हुन्छन् र अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। तसर्थ यो साइकल दौडहरू, बाइक दौडहरू हुन्छ नि, त्यो सोझो बाटो मात्रै हिँडाएको हुँदैन। कहाँ चाहिँ नि अप्ठ्यारो बाटोबाट हिँडाएको हुन्छ, कहाँ कच्ची बाटोबाट हिँडाएको हुन्छ, कहाँ गोरेटाबाट कुदाइदिएको हुन्छ, कहाँ कताबाट कुदाएको हुन्छ। त्यसो गर्दै गर्दै साइकल दौड पुरा गर्छ, अनेक प्रकारका अप्ठ्याराहरूसँग पार गरेर। अनि ऊ चाहिँ स्किलफुल रहेछ भन्ने कुरा थाहा हुन्छ। त्यसो भएर हामीले यस्ता कुराहरूमा यो कसैका निम्ति होइन, आफ्ना निम्ति, आफूलाई सुयोग्य बनाउनका निम्ति ती कामहरू गरिनुपर्छ। म पार्टी अध्यक्ष छानिनभन्दा अगाडि मलाई कारवाही गर्नका लागि अनेक पासा थापिएको थापियै हुन्थ्यो। कतै अन्तर्वार्ता दिन जान नपाइने त्यो अन्तर्वार्ताको प्रति निकालेर त्यसप्रतिलाई कारवाहीको विषय बनाउन सकिन्छ कि, पार्टीको विचार र निर्णयभन्दा पर मेरो कहिले कुरै हुँदैन थियो। त्यसकारण कसैले त्यहाँनिर ठाउँै पाउँदैन थियो पार्टीको विचार। एकपल्ट मैले पार्टीले फैसला गरेका थिएन, तर पार्टीको नीति स्पष्टै थियो। यो 58 साल भदौ 18 गते रिपोर्टर्स क्लबमा मैले बोलेँ, माओवादीलाई वार्तामा ल्याउनुपर्छ र वार्तामा ल्याएर उनीहरूको समस्या समाधान गर्नुपर्छ, द्वन्द्व अन्त्य गरिदिनुपर्छ भने। 21 गते स्थायी कमिटीको बैठक बोलाइयो र स्थायी कमिटीको बैठकमा तत्कालीन लिडरहरूले लिड गरेर एउटा प्रस्ताव पास गर्नुभयो साथीहरूले, यो पार्टीको विचार होइन भनेर। मैले सोधेँ, कमसेकम स्थायी कमिटीले म जतिको सदस्यलाई त बताउनु पर्यो नि, पार्टीको विचार चाहिँ के हो, पार्टीको विचार के हो त थाहा पाउनु पर्यो नि। वार्ता नगर्ने पार्टीको विचार हो कि, वार्ताबाट समस्या समाधान नगर्ने पार्टीको विचार हो कि, उनीहरूको व्यवस्थापन नगर्ने पार्टीको विचार हो कि, लडाकुहरूको व्यवस्थापन नगर्ने पार्टीको विचार हो कि, के हो त पार्टीको विचार थाहा पाउनु पर्यो भन्दा कसैसँग जवाब छैन। के हो पार्टीको विचार? त्यहाँ पास भयो, यो पार्टीको विचार होइन, त्यति पास भयो, त्यति मिडियामा गयो। मिडियामा पठाएपछि पार्टीको विचार चाहिँ के हो त भनेर मिडियाले सोध्ने भयो, त्यो चाहिँ फेरि कसैसँग जवाब छैन, केही जवाब छैन कसैसँग। पछि तय गरौँला, यहाँ गरौँला, त्यहाँ गरौँला भनेर केही छैन। अनि सातौँ महाधिवेशनमा संविधान सभाको निर्वाचन गर्नुपर्छ, त्यसमार्फत अगाडि बढ्नुपर्छ भनेर शङ्कर पोखरेलजीले प्रस्ताव राख्नुभयो। त्यो गलत छ भनेर त्यस प्रस्तावलाई महाधिवेशनले खारिज गर्यो। अर्को महाधिवेशन आउनभन्दा अगाडि फेरि चाहिसक्यो, अर्को महाधिवेशन आउनभन्दा अगाडि संविधान सभा, हाम्रो महाधिवेशनले संविधान सभाको प्रस्तावै गलत भनेर रिजेक्ट गर्यो। अर्को महाधिवेशन आउनभन्दा अगाडि त्यो नीति कता गयो पनि के भयो? यसरी नीति बनाउनु हुँदैन। त्यति बेलाको लिडरसिपले त्यस्तो खालको अस्थायी नीतिहरू बनाउने र कहाँ पुग्यो थाहा नपाउने, त्यस खालको केही त्यस्ता कुराहरू भए। सुविचारित ढङ्गले नीति बनाउनुपर्छ र कति सैद्धान्तिक त्यो सन्दर्भसँग जोडिएका कुरा हुन्छ। 46 सालमा कङ्ग्रेस र हामी मिलेर सङ्घर्ष गर्नु पर्थ्यो, पञ्चायत हटाउनु पर्थ्यो, निरङ्कुश तन्त्र हटाउनु पर्थ्यो। त्यसका लागि हामीले कङ्ग्रेसमा मिलेरै सङ्घर्ष गर्नु पर्थ्यो। हाम्रो पार्टीले नै छैटौँ महाधिवेशनमा, चौथो महाधिवेशनमा ती प्रस्तावहरू राख्यो, त्यस नीतिमा देशलाई डोर्यायो। 46 सालमा हाम्रो पार्टीको नीतिमा वाम मोर्चा बन्यो, हाम्रो पार्टीको नीतिमा कङ्ग्रेस र हाम्रो कार्यगत एकता अथवा त्यसलाई के अरे के अन्डरस्ट्यान्डिङ भनिएको थियो, त्यो गरिएको थियो। कार्यगत एकता जस्तो के भनिएको थियो त्यसलाई। त्यो हाम्रो नीति अनुसार चलेको थियो 46 सालको संयुक्त आन्दोलन हाम्रो पार्टीले भनेर। त्यसपछिका हुने घटना या त्योभन्दा अगाडिका हुने घटनाहरू हाम्रो पार्टीले लिड गरिआएको छ। 46 सालको आन्दोलन हाम्रो पार्टीले, त्यस बेला हामीले जनताको बहुदलीय जनवाद भनेका थिएनौँ, तर जनताको बहुदलीय जनवादतर्फका आधारहरू तयार गरेका थियौँ। प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था हामीले भनेका थियौँ, लोकतान्त्रिक प्रणाली हामीले भनेका थियौँ र कार्यनीतिक हिसाबले त्यति बेलाका लागि कङ्ग्रेससँग मिलेर पञ्चायत ढाल्ने, निरङ्कुश तन्त्र हटाउने भनेका थियौँ। त्यो त्यति बेला ठिक थियो। केही साथीहरूले त्यस बेला पनि संविधान सभा भनेका थिए, तर हामीले त्यस बेला संविधान सभा मानेनौँ, किनभने संविधान सभा पार्टीले लिएन, किनभने नलिनु ठिक थियो त्यति बेला। त्यति बेला संविधान सभाको कुरा गरेको भए कङ्ग्रेससँग एकता हुँदैन थियो, पञ्चायत विरोधी संयुक्त आन्दोलन बन्दैन थियो र पञ्चायत टिकिरहन्थ्यो। पञ्चायत टिकाउनु हुन्थ्यो त्यति बेला संविधान सभा भन्ने हो भने हामी आइसोलेटेड हुन्थ्यौँ, अलग थलग पर्थ्यौँ। त्यति बेला हामीले संविधान सभा होइन, संयुक्त आन्दोलन भन्नु पर्थ्यो, पञ्चायत विरोधी संयुक्त आन्दोलन, निरङ्कुश तन्त्र विरोधी संयुक्त आन्दोलन भन्नु पर्थ्यो र त्यही सही नीति हामीले ल्याएको थियौँ। अब 59मा गएर महाधिवेशन गर्दा सातौँ महाधिवेशनमा संविधान सभाकै नीति लिनु पर्थ्यो, संविधान सभाको नीति लिइएन। कति बेला परिस्थिति परिपक्व हुन्छ त्यसलाई हामीले हेर्नुपर्छ। कति बेला परिस्थिति भयो परिपक्व, कति बेला भएन, कति बेला संविधान सभा, कति बेला होइन, त्यो परिस्थितिलाई मूल्याङ्कन गरेर गर्नुपर्ने हुन्छ। अर्थात् म साथीहरूलाई के भन्न चाहन्छु भने हाम्रो पार्टीले परिस्थितिलाई हेरेर यथोचित मूल्याङ्कन गरेर अगाडि बढ्ने गरेको छ। त्यस कुरामा हामी स्पष्ट हुनुपर्दछ। पार्टीले सही नीति लिएको छ, सही तरिका लिएको छ। केही साथीहरू अतिरिक्त जान्ने भएर वामपन्थी एकता, वामपन्थी एकता भन्छ। मेरै नेतृत्वमा मैले नै संयुक्त चुनावी तालमेल गराउनेदेखि लिएर कम्युनिस्ट पार्टी एकजुट बनाउनेदेखि लिएर लगभग 2/3 मेरै नेतृत्वमा गरेको। केही मान्छेलाई त्यो सह्य भएन, उनीहरू अलग भए। अलग हुनेलाई के गर्न सक्नुहुन्छ? हामीले त ल्याएर त एकजुट बनाएर कम्युनिस्ट मुभमेन्ट चुनावको माध्यमबाट लगभग 2/3 स्थितिमा कम्युनिस्ट पार्टीलाई पुर्याएको हो नि, आन्दोलनलाई पुर्याएको हो नि हामीले। केही मान्छेलाई दशा लाग्यो, कुनै के जातिलाई घिउ पत्दैन भने जस्तो पचेन, किन पचेन त्यो उनीहरू जानु, पेटको कमी हो कि बाह्यहरू कुनै कुराले चाहिँ अपच बनायो त्यो उनीहरू जानु, तर अपच भएकै हो। र त्यति बेला पार्टी टुटाउने तत्त्वहरूले टुटाए, किन टुटाए उनीहरू जानु। हामीले वामपन्थी तालमेलबाट चुनावमा मात्रै बलियो बनाएनौँ, हामीले पार्टीलाई नै एकताबद्ध गरेर सुदृढ गर्यौँ। पार्टी फुटेपछि अनि फेरि एकताको राग फेरि केहीले वामपन्थी एकता, वामपन्थी एकता। यति बेला जति बेला नेकपा एमालेलाई मजबुत बनाउनु पर्नेछ त्यति बेला अझ यो अहिलेको परिवर्तनभन्दा अगाडि सबै शक्ति मिलेर हाम्रा विरुद्ध खनिएका बेला आफ्नो शक्ति एकजुट बनाउन छोडेर वामपन्थी एकता भनेर काङ्ग्रेसका पछि पछि कुदेका शक्तिहरूलाई पार्टी एकता गर्नुपर्छ भनेर प्रणाम गर्न जाऊ भन्ने जुन कुरा हो त्यो गलत कुरा थियो, बिल्कुलै गलत कुरा। हामीले आफ्नो शक्ति निर्माण गर्नुपर्छ, आफ्नो शक्तिको बलमा। अहिले हामीले जे गरेका छौँ, जुन परिवर्तन भएको छ त्यो हाम्रो शक्तिको बलमा गरेका हौँ हामीले, कुनै अरू शक्तिका बलमा होइन, अरू शक्तिले हामीलाई दिएर होइन, आन्तरिक वा बाह्य कुनै शक्तिले होइन, हाम्रो आफ्नो बलले। र हामी आफू बलियो हुनुपर्दछ। अनि अरूलाई हवाईजहाजमा चढ्दाखेरि यदि अक्सिजनको मात्रा कम भयो भने अक्सिजन मास्क आफै झर्छ, लगाउनु होला, तर पहिले आफू लगाउनुहोस् अनि मात्रै आफूमाथि आश्रितलाई लगाइदिनुहोस् भन्छ। पहिले आफू बाँच्नुहोस्, आफू बलियो हुनुहोस्। आफू बलियो हुनुभयो भने अर्कालाई पनि साथ दिन सक्नुहुन्छ, बचाउन सक्नुहुन्छ, साथ लिन सक्नुहुन्छ। आफै छैन भने कसले पुस्छ तपाईँलाई? एमाले कमजोर बनाएर कसले पुस्छ त? एमाले मजबुत भयो भने पुस्छ। अस्ति एकजना साथी फ्याट्ट भेट भए, मैले अलिक दुब्लाएको देखेर सोधेँ, अलिक दुब्लाएको देखियो नि, तपाईँ किन दुब्लाउनु भयो भने। गठबन्धन टुट्यो, मन्त्रीबाट हटियो, दुःख पर्यो होला, दुब्लाइयो होला, खान नपाएर होइन। मैले साँच्चै मन्त्री भएका साथीहरूतिर यसो हेरेको, खाइलाग्दा खाइलाग्दा देखिएछन् क्या अलिकति। त्यो सन्तुष्टिले त्यस्तो गर्छ, असन्तुष्टिले त्यस्तो गर्छ, पीडाले मान्छेलाई अलिक मुर्झाउँछ मान्छे। म मात्रै हो पीडा हत्तपत्त नलाग्ने, मुर्झाउन पनि नमुर्झाउने, त्यस्तो मेरो अलिकति स्वभाव फरकै छ। त्यो म एकछिन असफल भयो भने म धेरै माथिबाट धेरैपल्ट खसेको छु, त्यसकारण बाटा हिँड्दा पुग्लुक्क ढलेँ भने के के न भए जस्तो लाग्दैन मलाई। म धेरै माथिबाट धेरैपल्ट पछारिएको छु, पछारेका छन् मलाई, माथिबाट ड्याम ड्याम्ती फालिदिएका छन्। त्यस्तोमा पनि उठेको छु, हिँडेको छु। त्यसकारण बाटामा यसो अल्झिएर लडियो भने पनि मैले के के नभयो भन्ने ठान्दिनँ। जुरुक्क उठ्छु, अलिअलि धुलो टकटक्याउँछु, फेरि हिँड्छु। यात्रा यस्तै हो। कसैले सुगमै सुगम, सजिलै सजिलो बनाइदिएर हामी दुलाहा दुलै भएर अरूले बोकिदिएको डोलीमा, अरूले बनाइदिएको बाटो, सजाइदिएको फुल बिछ्याएको, कार्पेट ओछ्याएको बाटोमा यात्रा गरिरहेका छैनौँ। प्रतिस्पर्धा, त्यही पनि अनफेयर प्रतिस्पर्धा गर्ने प्रतिक्रियावादी शक्तिहरूसँग प्रतिस्पर्धा गरिरहेका छौँ। त्यसकारण सबै परिस्थितिको सामना गर्न पनि तयार छौँ। हामीले आफूलाई त्यस ढङ्गले आनी बानी वर व्यवहार सच्याउनुपर्छ। हामी सबै सचिएर सबैजना सही ढङ्गले हिँड्दा सिँगै पार्टी सही ढङ्गले हिँड्छ। होइन भने एकजनाले गल्ती गर्यो भने एमाले भनेर जोडिहाल्छ नि। एकजना कसैले गल्ती गर्नुहोस्, तपाईँलाई मात्रै भन्दैन, तपाईँभन्दा पहिले एमालेको कार्यकर्ता, एमालेको नेता भन्छ, अनि मात्रै तपाईँको नाम ल्याउँछ। फलानु भनेर अनि ऊ एमालेको पनि हो भन्दैन, एमालेबाट सुरु गर्छ पहिले, एमालेको नेता भन्छ, अनि पछि मात्रै नाम भन्छ। एमाले यस्तै हुन् भन्छ, अनि त्यो मान्छे पनि गतिलो होइन भन्छ, पछि मात्रै एमालेलाई पहिले दोष लाउँछ। सप्रिँदा पनि एमालेलाई श्रेय आउँछ समग्रलाई, बिग्रिँदा पनि समग्रलाई अब्जस जान्छ पहिले। त्यसकारण हामी हरेकले आफूलाई तदनुसार अरूभन्दा बेग्लै उन्नत, परिष्कृत, श्रेष्ठ रूपमा स्थापित गर्नुपर्दछ। त्यसका निम्ति गर्नुपर्ने काम गर्नुपर्दछ। साथीहरूले प्रशिक्षणहरू पाउनुभएको छ, ती प्रशिक्षणहरूमा भनिएका कुराहरूलाई ध्यान दिएर लागू गरेर अगाडि बढ्नुहोस् भन्ने मेरो आग्रह छ। मुख्य कुरा पार्टीभित्र आन्तरिक एकता हो, अनेकता छोड्नुहोस्। सबभन्दा ठुलो कमाई मित्रता हो। मित्र बढाउनु भयो सफल हुनुहुन्छ, मित्र घटाउनु भयो सफलताका सम्भावना कमजोर हुँदै जान्छन्। शत्रु बढाउनु भयो भने असफल हुनुभयो भन्ने कुरा बुझ्नुहोस्। शत्रु नबढाउनुहोस्, मित्र बढाउनुहोस्। शत्रु घटाउनुहोस्, मित्र बढाउनुहोस्। That's the way to success. सफलतामा जाने बाटो त्यही हो। शत्रु घटाउनुहोस्, कुटेर पिटेर गाली गरेर शत्रु घट्दैन, मित्रताले घट्छ। विरोधीलाई मित्र बनाउनुहोस्, मित्रलाई विरोधी नबनाउनुहोस्, साथीभाइलाई विरोधी नबनाउनुहोस्। यहाँ त के छ भने पार्टीभित्रै विरोधी खोज्ने र विरोधी बनाउने, कसैलाई केही भन्न बाँकी नराख्ने, सुरवीर पल्टिने आन्दोलनभित्र पार्टीभित्र सुरवीर पल्टिने। मैले दिएँ मुखभरिको जवाब फलानालाई, ठोकिदिएँ। आज मेरो स्ट्याटस हेर्नुहोस्, हानिदिया छु मैले। यो तरिका जुन छ यसले कुनै उँभो लगाउँदैन। शालीनता विनम्रताले मान्छेलाई उँभो लगाउँछ। त्यो कुरा हामी सबैले बुझ्नुपर्छ। अब म धेरै समय नलिउँ। तपाईँहरूको आजको बैठक यति नै हो भन्ठानेर मैले आज टुङ्ग्याउनै हुन्छ भनेर अघि भर्खरै खाजा खाएको होला कि खाना खाएको हो? खाजा खाएको हो। भर्खरै खाजा खाएको हुनाले भोक लागिहालेको छैन, भोक पनि लाग्नु पऱ्यो नि त घर गएर खाना खानु। त्यही भएर मैले अलिकति समय लिएँ। अब तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु व्यक्तिगत रूपमा र कमिटीगत रूपमा पनि। तपाईँ हाम्रो काँधमा आज हेर्नुहोस् त, एमाले जस्तो पार्टीको काठमाडौँ जिल्लामा कति सिट छ संसदमा? 10 सिट होइन काठमाडौँ जिल्लामा? 10मा कति सिट छ हाम्रो? एमाले जस्तो पार्टीको एकल बहुमत ल्याएर देश बनाउनु पर्छ राजधानी जस्तो ठाउँमा हाम्रो के छ? 48 सालको चुनावमा सम्पूर्ण सिट हामीले जितेका थियौँ। 48 सालमा 33 वर्षपछि आज हामी कुन ठाउँमा छौँ? मेयर शानदार ढङ्गले अत्यधिक मतले जितिआएका हौँ हामीले। अहिले हेर्नुहोस् त, वडाहरू अत्यधिक जिती आएका हौँ हामीले। अहिले एक तिहाई वडामा खुम्चिनुपर्ने स्थिति। हामी काठमाडौँ उपत्यका जस्तो ठाउँ जसको देशभरि प्रभाव हुन्छ, राजधानी जस्तो ठाउँ जसको देशभरि प्रभाव हुन्छ, त्यहाँ 15 सिट भएको काठमाडौँ उपत्यकामा दुईटा छ क्यार हाम्रो जितेको, 15मा 2। हेर्नुहोस् त एमालेको हकिकत। हामीलाई एमाले हौँ भनेर फुर्ती गर्न अप्ठ्यारो लाग्नु पर्दैन। यो स्थिति सच्याउनु परेन तपाईँ हामीले, सच्याउनु पर्ने गरी काम गर्नु परेन। बागमतीमा हेर्नुहोस् त, एकल बहुमत थियो हाम्रो, एकल बहुमत बागमतीमा। अहिले हामी फर्स्ट पार्टी पनि होइन। कति? प्रत्यक्षमा 14। जम्मा सिट कति हो यहाँ? 27। प्रत्यक्षमा 27 सिट होइन? होइन, 14। सम्पूर्ण प्रदेशसभा प्रत्यक्ष जितेको 13 जना, 33मा 4 कठै गरी, 66मा 13। के सुन्नु पर्यो नि यी कानले, के सहनु परेको छ यी कानले? बरु तातो तेल हालेको सहन सजिलो हुन्थ्यो। नेकपा एमालेको यो हैसियत 33मा 4 होइन, 33 कि कति? 33मा 4। अनि हामीले कति बहादुरी गऱ्यौँ। यो सबै केही अस्पष्टता, बढी आन्तरिक खिचोलो, आन्तरिक खिचोलो। जितिने ठाउँहरू हारिया छ। हराउनमा हाम्रो आफ्नै हात छ, धेरै ठाउँमा आफ्नै हात छ। यस स्थितिलाई हामीले बदल्नु परेन, यस स्थितिलाई हामीले बदल्नुपर्छ। यो स्थिति बदल्नका लागि त्यस अनुसारको तयारी यस बैठकले गर्नु पर्यो। यस बैठकले। अर्को बैठक आउँदा प्रगति प्रतिवेदन, मिसन 84 तर्फको यात्रामा हामी गतिसाथ अगाडि बढेका छौँ है भन्ने निष्कर्ष निस्किने गरेको प्रतिवेदन आउनुपर्छ। प्रगति प्रतिवेदन। धेरै समय नलिउँ, यही आग्रह गर्छु म साथीहरूलाई। सबैमा धेरै धेरै शुभकामना छ। पार्टी उन्नति प्रगति गर्ने गरी, पार्टीलाई अगाडि बढाउने गरी साथीहरूले काम गर्नुहोस्। धन्यवाद।